कुलमान घिसिङ एउटा विकास प्रेमी मान्छे चाहिँ हुन् होइन, एउटा विकास गर्नको लागि एउटा हुन्छ नि जुन जोस जाँगर भएको मान्छे चाहिँ हुन् होइन, इमान्दार पनि मान्छे हुन् जस्तो लाग्छ गरिरहेको कामहरू हेर्दाखेरि। तर के छ भने पछिल्लो समयमा आएर एउटा राष्ट्रिय स्वतन्त्र पार्टीसँग उहाँले जुन सम्बन्ध तोड्नुभयो त्यो एकदम राम्रो गर्नुभयो जस्तो लाग्छ। हुन त पहिला नै हर्क साम्पाङसँग मिलेको भए राम्रो हुन्थ्यो, बेटर हुन्थ्यो होइन, किनभने उहाँहरू एकदमै प्योर हो नि त होइन, त्यो हिसाबमा चाहिँ मिलेको राम्रो हुन्थ्यो। खैर हुन उहाँको आफ्नै अहिले अब सर्कल बनिसकेको छ एउटा जुन केन्द्रमा कमिटीका मान्छेहरू भनेर उहाँसँगको अब कुरामा चाहिँ नमिलेर छुटेको भन्ने कुरा आयो होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टीको के कुरा हो भन्दाखेरि चाहिँ पहिले यो संविधानलाई नमान्ने भनेको हुन् होइन पहिले चुनावमा। त्यसपछि उहाँले प्रदेश प्रमुख चाहिन्छ भन्ने, तर के अरे प्रदेशलाई नमान्ने होइन, उहाँले त्यो आवेदन नदिएको हो नि त होइन, निर्वाचनमा भागै नलिएको हुन्, समानुपातिकमा नामै नपठाएको हुन् पहिला समयमा होइन एकतर्फा। अनि प्रदेश पनि चाहिँदैन भनेर हिँडेकै हो, अनि भोट नहालेकै हो। अनि त्यसपछि आएर उहाँले बहिष्कार गरेकै हो। अहिले आएर चाहिँ अब विदेशीहरूले चाहिँ होइन एउटा हुन्छ नि एक किसिमको अब त्यो अब नचाहेपछि चाहिँ होइन पछिल्लो समयमा आएर अब चाहिन्छ भन्दै होइन अनि इस्लाम नाच्न कप्टेलहरूसँग अब नमिलेकै राम्रो भन्न चाहन्छु म चाहिँ होइन, किनभने त्यस्तै देखियो नि त अब रवि लामिछानेको बारेमा त्यस्तै पहिला, किनभने अब संविधान नमान्ने उहाँको मुख्य एजेन्डा नै के हो भन्ने नै थाहा भएन क्या, न गणतान्त्रिकवादी, न राजतन्त्रवादी, न एउटा साम्राज्यवादी, न त एउटा हुन्छ नि एउटा डेमोक्रेसी पार्टी, के हो के हो क्या उहाँको चाहिँ प्योरै नभएको कुरा थियो नि त। त्यो हिसाबमा चाहिँ त्यो हो कुरा। जे भयो अब राम्रै भयो। हुन त अब यो समय राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै नै अब त्यो तनाव दिएको होइन, किनभने उहाँहरूले अब पहिला आउनुभएको अरू पार्टीसँग मिल्न सक्नुहुन्थ्यो होइन, अहिले समानुपातिकमा नाम पठाउन सक्नु भएन, उहाँहरूको पार्टीमा अहिले एकदम विचलित भएको छ। त्यो हिसाबमा चाहिँ अब ठिकै गरे हुन् होइन। अहिलेसम्ममा आएर कुलमान घिसिङ जे गर्नुभयो उहाँको आफ्नै पेस्ट्री थियो नि त, एउटा आफ्नै मूल्य मान्यता थियो। अनि अब उहाँ जस्तै एउटा लिजेन्ड मान्छे हो होइन, रवि लामिछानेहरू जस्तै हो अब एक हिसाबमा होइन, बालीहरू भन्दा निकै जुनियर उहाँहरू, उहाँभन्दा पहिल्यै जमानामा एउटा इन्जिनियरिङ पढेको मान्छे, एउटा त्यो एउटा एक किसिमको उहाँको थियो क्या, त्यो एउटा हुन्छ नि त। त्यही भएर यता हाम्रो हर्क साम्पाङसँग मिलेको भए राम्रो हुन्थ्यो, बेटर हुन्थ्यो होइन, जनताहरूले त्यो आशा पनि गरेका थिए। तर उता गएर मिल्नुभयो, अब के भन्नु ठोस के भन्नु दुःख पाउनुभयो, अहिले आएर फेरि फर्किनु भयो आफ्नै घरमा होइन। अब राम्रै होला, राम्रै होस् भन्न चाहन्छौँ। सकभर अब यता श्रम संस्कृति पार्टीसँग मिलेर गएको भए राम्रो हुन्थ्यो भन्ने चाहना हो हाम्रो चाहिँ। अब त्यही पनि ठिकै छ, अब आफ्नो हिसाबमा मिल्यो भने पछि अब मिल्न सक्नुहुन्छ उहाँहरू भन्न चाहन्छु। अहिलेलाई अब यस्तै हो जे पनि, तर अहिलेसम्मको देखेको, अहिलेसम्मको इतिहासमा सम्झेको सबैभन्दा राम्रो बेटर अहिलेसम्मकै देशप्रेमी होइन भनेको नै अहिलेसम्मको पार्टी देखेको भनेको नै श्रम संस्कृति पार्टी हो होइन। यसमा कुनै सम्बन्ध, कुनै पनि डाउट छैन, कुनै पनि शङ्कै छैन भन्नुपर्दाखेरि हरेक दृष्टिकोणबाट होइन, मान्छेहरू पनि त्यस्तै छन्, सबै भुइँफुटाहरू छन्, त्यस्तो आउनुपर्छ क्या। भले होला उहाँलाई राम्रो भाषण गर्नु आउँदैन होला होइन, राम्रो भन्न सक्नुहुन्न होला मासको अगाडि होइन, उहाँकोमा त्यो प्र्याक्टिस छैन। तर हामीलाई त मान्छे बोल्ने चाहिएन क्या, हामीलाई चाहिँ काम गर्ने मान्छे चाहियो क्या एकदमै मुनि रुट्सबाट नै भन्न चाहन्छु। त्यही भएर सबैजनाले माटोलाई भोट गरौँ, माटोमा छाप हानौँ है त भन्दै यसलाई